छ। छलिया नृत्यकार र आदरणीय कलाकार साथीहरूले एकचोटि जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान गर्न हुन अनुरोध गर्दछौँ। साथै हामी उहाँहरूलाई पछि प्रमाणपत्रको पनि व्यवस्थापन गर्ने कुरा जानकारी गराउन चाहन्छु। म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै बीचमा यस साना किसान कृषि सहकारी संस्थाले दैजीमा शेयर सदस्यको रूपमा आबद्ध भई यस संस्थाबाट ऋण कारोबार गरी आफ्नो व्यवसाय कृषि तथा पशुपालन लगायतका व्यवसायहरूमा उत्कृष्ट ठहर हुनुभएका किसानहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र सोका लागि म बेदकोट नगरपालिका वडा नम्बर 1 समूह नम्बर 220 का द्रौपदी देवी पाण्डेज्यू, उहाँलाई म अगाडि मञ्चतर्फ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी देवकी देवी भट्ट 263 नम्बर समूहका गाई पालन गर्ने किसान हुनुहुन्छ उहाँ। देवकी देवी पाण्डे भैँसी पालन गर्ने किसान हुनुहुन्छ। त्यसै गरी तुलसी देवी रावत बेदकोट नगरपालिका वडा नम्बर 2 समूह नम्बर 90 का बाख्रा पालन गर्ने किसान हुनुहुन्छ। त्यसै गरी दलबहादुर धामी बेदकोट नगरपालिका 4 समूह नम्बर 10 का बङ्गुर पालन गर्ने किसान हुनुहुन्छ। शान्ति देवी डगौरा बेदकोट नगरपालिका 3 समूह नम्बर 103 का तरकारी खेती गर्ने किसान हुनुहुन्छ। मन्ती राणाज्यू उहाँले केरा खेती व्यवसाय गर्नुभएको छ, बेदकोट नगरपालिका 10 समूह नम्बर 27बाट हुनुहुन्छ। र कृष्णा पन्त जोशी बेदकोट नगरपालिका 3 उहाँले कुखुरा पालन गर्नुभएको छ। त्यसै गरेर लक्ष्मी खाती बेदकोट नगरपालिका 3 समूह नम्बर 223 का लघु व्यवसाय अन्तर्गत उहाँले कार्य गर्नुभएको छ। यहाँहरू सबैलाई मञ्चको अगाडितर्फ रहेको भागमा उपस्थितिका लागि सादर निवेदन गर्दछु। उहाँहरूलाई संस्थाले उहाँले गरेको कार्यको, उहाँले गरेको व्यवसायको एकदमै उच्च मूल्याङ्कन गरेर उहाँहरूलाई प्रशंसा पत्र, दोसल्ला सहित नगद रु 2550 उत्कृष्ट कृषक सम्मान गर्ने कार्यक्रम, यस सम्मान गर्ने अथवा प्रशंसा पत्र प्रदान गर्नको लागि म यस कार्यक्रमका अतिथि बेदकोट नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व गणेश बहादुर विकज्यूलाई हार्दिक निवेदन गर्दछु। म प्रशंसा पत्रको बेहोरा यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। साना किसान कृषि सहकारी संस्था ली बेदकोट नगरपालिका 3 कञ्चनपुर। प्रशंसा पत्र। यस साना किसान कृषि सहकारी संस्था ली दैजी कञ्चनपुरमा विगत लामो समयदेखि आबद्ध भई यस संस्थाबाट ऋण कारोबार गरी सञ्चालन गरेको केरा खेती व्यवसायमा उत्कृष्ट कृषकका रूपमा छनौट हुन सफल तपाई बेदकोट नगरपालिका वडा नम्बर 10 कञ्चनपुर निवासी समूह नम्बर 97 का सदस्य श्री मन्ती राणालाई हार्दिक बधाईका साथ व्यवसायको उत्तरोत्तर प्रगतिको कामना सहित 25औं वार्षिक साधारण सभा तथा रजत जयन्तीका अवसरमा नगद रु 2550 सहित ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। संस्था प्रबन्धक कर्णबहादुर धामी, प्रमुख अतिथि माननीय श्री लालबहादुर खड्का, सामाजिक विकास मन्त्री सुदूरपश्चिम प्रदेश सरकार, अध्यक्ष धर्मसिंह कुँवर। गर्ने बेदकोट नगरपालिका वडा नम्बर 3 कञ्चनपुर निवासी समूह नम्बर 167 का सदस्य कृष्णा पन्त जोशीज्यू। त्यसै गरी लघु उद्योग क्षेत्रमा उत्कृष्ट व्यावसायिक रूपमा छनौट हुनुभएका बेदकोट नगरपालिका वडा नम्बर 3 कञ्चनपुर निवासी समूह नम्बर 223 का सदस्य लक्ष्मी खातीज्यू। धन्यवाद दिन चाहन्छु र जोरदार तालीका साथ उहाँहरूको उत्साह बढाइदिन हुन सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई विनम्र अनुरोध गर्दछु। यसपछि म आफ्नो अति व्यस्त सेड्युल भएका कारणले हामीहरूमाझ उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय श्री लालबहादुर खड्काज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
साना किसान कृषि सहकारी संस्था लिमिटेड दैजीको यो 25औं साधारण सभा रजत जयन्तीको यो उद्घाटन समारोहका सभाध्यक्ष साना किसान सहकारी संस्था दैजीका अध्यक्षज्यू, कार्यक्रमको विशिष्ट अतिथि साना किसान सहकारी केन्द्रीय लघुवित्त सहकारी संस्थाका सम्पूर्ण अतिथि एवं विभिन्न सङ्घ संस्थाका उपस्थित महानुभावहरू, पत्रकार लगायत यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सामाजिक क्षेत्रका अग्रज व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागी हुनुभएका दैजी साना किसान क्षेत्रभरिका सेयर सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण अतिथि एवं विभिन्न सङ्घ संस्थाका उपस्थित महानुभावहरू, पत्रकार लगायत यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम आफ्नो 25औं वर्ष पुरा गरेको छ दैजी साना किसान सहकारी संस्थाले र अत्यन्त उत्साह र विश्वास पनि थपेको छ भन्ने मलाई लागिरहेको छ। यो तपाईँहरूको उपस्थितिले पनि यो कुरा देखाएको छ। त्यसो हुनाले म दैजी साना किसान सहकारी संस्थाको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो साना किसान सहकारी संस्थाले आफ्नो लक्ष्य र उद्देश्य हासिल गर्न सफलता प्राप्त गरोस् भन्ने पनि विश्वास दिलाउन चाहन्छु। यति बेला हामी खास गरिकन हाम्रो अर्थतन्त्रलाई माथि उठाउनका लागि, मान्छेलाई स्वरोजगार बनाउने, हाम्रो उत्पादनलाई वृद्धि गर्नका लागि सहकारिताको क्षेत्र अत्यन्त महत्त्वपूर्ण हो भनेर सबै तहका सरकारले सहकारीलाई अगाडि बढाएको छ। र यसमा पनि यो साना किसान सहकारी संस्थाहरू हिजो नेपाल सरकारबाटै कृषि विकास ब्याङ्क मार्फत सहकारिताको अभ्यासमा अगाडि बढाउँदै बिस्तारै त्यसलाई सबल र सक्षम बनाउँदै जनतालाई हस्तान्तरण गर्दै, ती सहकारी संस्थालाई हस्तान्तरण गर्दै अगाडि बढेको संस्था पनि हो। र यो नेपाल सरकारले आफैले सुरुवात गरेको संस्था र नेपाल सरकारले यसलाई अत्यन्त बढी चाहिँ मतलब महत्त्वका साथ अगाडि बढाएको यो सहकारी संस्था पनि हो। त्यसकारण पनि यो सहकारी संस्थाको अत्यन्त ठुलो महत्त्व पनि छ। र अहिले जुन ढङ्गले कञ्चनपुर जिल्लाका सबै हिजोका गाउँ विकास समितिहरूलाई आधार क्षेत्र बनाएर सञ्चालन भएका साना किसान सहकारी संस्थाहरूमध्ये पनि मलाई लाग्छ दैजीको साना किसान सहकारी संस्था सबैभन्दा जेठो संस्थाको रूपमा रहेको छ। सुरुवात साना दैजीबाटै भएको थियो। म त्यति बेला म पनि यही साना किसान सहकारी संस्थामा थिएँ। त्यति बेला दैजी र सुडा दुइटै क्षेत्र यही साना किसान सहकारी साना किसानले हेर्थ्यो। पछि बिस्तारै चाहिँ मलाई यसको विकास हुँदै गयो, व्यवस्थित हुँदै जाँदा, संस्थागत विकास हुँदै जाँदा हामीले सुडा साना किसान सहकारी संस्था भनेर त्यहाँ एउटा स्थापना गऱ्यौँ र पुरानो दैजी गाविसको क्षेत्र यो दैजी साना किसान सहकारी संस्थाको क्षेत्रको रूपमा अगाडि बढ्दै आएको छ। त्यसकारण साना किसानले गर्दै आएका काम, त्यसका क्षेत्रहरू र अहिलेसम्म गरेका काम र आगामी योजनाका विषयमा हाम्रो साना किसान सहकारी संस्थाको अध्यक्षज्यूले राखिसक्नु भएको छ। मैले त्यसलाई दोहोऱ्याउँदिनँ। मैले के मात्रै अनुरोध गर्न चाहन्छु भने देशकै साना किसान सहकारी संस्थाहरूको अध्यक्षको रूपमा नेतृत्व गर्नुहुने खेम पाठकज्यू यहाँ हुनुहुन्छ, लगायतका थुप्रै यहाँ सहकारी कर्मी यहाँ हुनुहुन्छ। त्यसो हुनाले मेरो उहाँहरूसँगको अनुरोध के हो भने अब सहकारीले सहकारीको पुँजी वृद्धि गर्ने, सहकारीको लगानी वृद्धि गर्ने, सहकारीले बढी मुनाफा कमाउने मात्रै होइन। त्यो अघिल्ला केही अगाडिसम्म हामीले मान्छेलाई सहकारीसँग जोडिन सिकायौँ, त्यसपछि त्यहाँ एकअर्कालाई सहयोग आदान प्रदान, ऋण प्रवाह, त्यसका होला, प्रतिनिधिमूलक ढङ्गले गर्नुहोला भन्यो, म पनि त्यही ढङ्गले आएँ। तर जुन खालको उपस्थिति छ यो सहकारीका लागि अत्यन्त राम्रो। यसले स्वाभाविक रूपमा दैजीको साना किसान सहकारी संस्थाले धेरै मान्छेको मन जितेको रहेछ। त्यसो हुनाले तपाईँहरू चाहिँ मतलब यो कोरोना लगायतका धेरै कुराहरू छोडेर आफ्ना धेरै खालका कामहरू छोडेर आउनु भएको छ, त्यसका लागि यो एकदम सकारात्मक हो। तर अहिले जुन ढङ्गको महामारी छ त्यो महामारीका लागि यो अत्यन्त अप्ठ्यारो पनि हो। म नैतिक सङ्कटका बीचमा तपाईँहरूका बीचमा बसेँ। त्यसो हुनाले मेरो आग्रह छ, अनुरोध छ, हामी अहिले अत्यन्त ठुलो चाहिँ मतलब कोरोनाको महामारी फेरि आउँदैछ, त्यसकारण हामी त्यसलाई कसरी चाहिँ मतलब नियन्त्रण गर्ने, त्योबाट जोगिने भन्ने ठुलो प्रश्न हाम्रा बीचमा छ। त्यसमा तपाईँहरू सबैको सहयोग आवश्यक छ। गरी धेरै मान्छेहरूलाई आत्मनिर्भर र व्यावसायिक बन्ने, हामीसँग भएका चाहिँ मतलब साधन र स्रोतलाई अब व्यावसायिक ढङ्गले अगाडि बढाउने गरी जानुपर्छ। यो साधारण सभाले त्यही खालको प्रेरणा दियोस् भन्ने अनुरोध गर्न चाहन्छु। र म अन्तमा यहाँ धेरै कुरा नगरिकन तपाईँहरूसँगै सरोकार भएको अहिले यो जग्गा नापजाँचको काम रोकियो कि भन्ने खालको जुन खालको चर्चा छ त्यो विषयमा मात्रै म अलिकति प्रश्न पार्न चाहन्छु। अहिले सरकार परिवर्तनसँगै स्वाभाविक रूपमा आयोग विघटन भयो र सङ्घमा नयाँ आयोग बनेको छ। त्यसले अब जग्गा नापजाँचको कामलाई अगाडि बढाउने गरिकन आफ्नो चाहिँ मतलब कार्यक्रम अगाडि बढाएको छ। मलाई यो सायद बेदकोट नगरपालिका सहित धेरै नगरपालिकाहरूलाई पहिलो चरणमा सम्झौता गरिसकेको छ र दोस्रो चरणमा अझ अरू बाँकी नगरपालिकालाई पनि गर्ने गरी आयोग अगाडि बढिरहेको छ। आयोगको ढिलाइ भएको कारण के हो भने विगतको आयोग बन्नुभन्दा पहिले हामीले छलफल गरेका थियौँ। प्रदेश सरकारको संसदमै छलफल गरेर त्यहाँको एउटा प्रतिनिधिमण्डलसहित सुदूरपश्चिमका सबै नेताहरूले हामीले छलफल गरेका थियौँ। सङ्घीय सरकारको त्यो समितिसँग पनि हामीले छलफल गऱ्यौँ। हिजो उहाँहरूले पहिले प्रस्ताव गरेको 5 कट्टाको हदबन्दी र 25% राजस्व भन्ने जुन कुरा थियो त्यो विषयमा हामीले छलफल गऱ्यौँ र त्यति बेला तत्कालीन सरकारलाई हामीले ध्यान आकर्षण गरायौँ। हामीले के भनेका थियौँ भने हिजोका आयोगहरूले 51 सालमा जुन लोकप्रियता देखियो सरकारको, त्यो आयोगले 5 कट्टासम्म निःशुल्क जग्गा उपलब्ध गराएको थियो। त्यसो हुनाले 5 कट्टासम्म निःशुल्क दियौँ, 1.5 बिघाको हदबन्दी कायम गरौँ। हिजोका आयोगले 7% सम्म राजस्व लिएका छन्, तर त्यति बेला जग्गाको मूल्याङ्कन कम थियो। अब 5% नबढ्ने गरिकन राजस्व चाहिँ मतलब कायम गरौँ, त्यसलाई किस्ताबन्दीमा राखौँ भन्ने ढङ्गले हामीले सरकारसँग छलफल गऱ्यौँ। तर पछिल्लो बेला यो आयोग बन्ने जुन खालको ऐन आयो, यो ऐनले अत्यन्त चर्को चाहिँ मतलब राजस्व चाहिँ मतलब अहिले पनि तोकेको छ, संशोधन नहुन्जेलसम्म अहिले पनि तोकेको छ। कम्तीमा पनि 8% देखि तपाईँ हामी जतिको एउटा मोटरसाइकल चढ्ने अलिअलि पक्की घर भएको मान्छेलाई 18-20% यो राजस्व चाहिँ मतलब जुन खालको व्यवस्था छ त्यो व्यवस्थालाई पनि संशोधन गर्नुपर्छ भनेर हामीले व्यापक छलफल गरिसकेपछि अहिलेको आयोगले काम पनि अगाडि बढाएको छ। त्यसलाई घटाउने गरी केही दिन चाहिँ मलाई एक्सर्साइज गर्दा अलिक कति ढिलो भएको हो। त्यसो हुनाले अब जग्गाको नापजाँचको काम पनि चाहिँ मलाई सुरु हुँदैछ, केही दिनमा सुरु हुन्छ र त्यो सँगै त्यो राजस्व घटाउने प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ। र मैले अझ अस्ति आयोगलाई भेटेर तपाईँहरू स्थलगतै आएर बुझिदिनुहोस्, यहाँ मान्छे पचासौँ वर्षदेखि बसेका छन्, सिंह गाउँको गाउँ नापी नभएको अवस्था छ। त्यो बुटवलको जस्तो 1 धुर, 5 धुर 10 धुर एक कट्टा 2 कट्टा होइन भनेर उहाँहरूलाई सम्झाउँदा उहाँहरू हामी स्थलगत हेर्न आउँछु भन्नुभएको छ। त्यसकारण त्यो जुन राजस्व अत्यन्त चर्को छ हिजोको चाहिँ मतलब त्यो आयोग जो हिजो सरकारले जुन खालको ऐन ल्यायो त्यो अत्यन्त चर्को छ। त्यसलाई हामीले हिजो पनि भनेका हौँ घटाउनका लागि, तर सरकार चाहिँ मतलब त्यसमा सहमत भएन। त्यो अहिले घटाउने कुरामा पनि लागिरहेको हुनाले केही ढिलाइ मात्रै भएको हो। त्यो काम चाहिँ मलाई अगाडि बढ्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। साधन भयो सके चाहिँ मलाई अर्को वर्ष दैजी साना किसान सहकारी संस्थाको ट्रेड लागेको, मार्क लागेको उत्पादन चाहिँ मतलब देख्न पाऊँ भन्ने फेरि पनि चाहिँ मलाई आशा र विश्वास गर्दै त्यही खालको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि सम्मान पत्र पूर्व गाविस अध्यक्ष तथा उपाध्यक्षज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान पत्रको बेहोरा यहाँहरू समक्ष म प्रस्तुतिका लागि अनुमति चाहन्छु। साना किसान कृषि सहकारी संस्था लि बेदकोट नगरपालिका 3 दैजी कञ्चनपुर सम्मान पत्र यस साना किसान कृषि सहकारी संस्था लिमिटेड दैजीको 25औं वार्षिक साधारण सभा तथा रजत जयन्तीको अवसरमा बेदकोट नगरपालिका वडा नम्बर 2 जडेपानी निवासी तपाई पूर्व गाविस अध्यक्ष श्री रामदत्त जोशीज्यूले बहाल रहेका बखतमा यस संस्थाको समृद्धि र प्रगतिका लागि पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो सम्मान पत्रको बेहोरा रहेको छ। म सम्मान ग्रहणका लागि पूर्व गाविस अध्यक्ष श्री रामदत्त जोशीज्यू, त्यसै गरी पूर्व गाविस अध्यक्ष श्री हिक्मत बहादुर सिंहज्यू र पूर्व गाविस उपाध्यक्ष श्री बहादुर सिंह कठाईज्यूलाई मञ्चको अगाडितिर आमन्त्रण गर्न चाहन्छु। सम्मान प्रदानका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सामाजिक विकास मन्त्री माननीय श्री लालबहादुर खड्काज्यूलाई सादर निवेदन गर्दछु। हिक्मत बहादुर सिंहज्यू पूर्व गाविस अध्यक्षका रूपमा आफ्नो पद बहाल रहेका बखतमा यस संस्थाको प्रगतिका लागि साह्रै नै अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यसै गरी स्थापना कालदेखि नै सल्लाहकारका रूपमा हाल पनि उहाँ सल्लाहकार संयोजक हुनुहुन्छ। उहाँले यस संस्थालाई साह्रै उल्लेख्य योगदान पुर्याउनु भएको छ। सो कुराको मूल्याङ्कन गर्दै आजको यस कार्यक्रममा सम्मान कार्यक्रम रहेको छ। त्यसै गरी पूर्व उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री बहादुर सिंह कठाईज्यू कृपया उपस्थित हुनुहुन्छ भने मञ्चको अगाडितिर आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, एकैछिन हाम्रो यो संस्थाले विगत लामो समयदेखि यस संस्थासँग आबद्ध भएका सेयर सदस्य घर परिवारमा कसैको मृत्यु भएमा श्रीमान श्रीमतीलाई क्रिया खर्च बापत रु 5000 क्रिया खर्च प्रदान गर्ने निर्णय भए अनुसार बेदकोट नगरपालिका वार्ड नम्बर 4 समूह नम्बर 112 का समूह सदस्य श्री पार्वती भट्टज्यूको परिवारका सदस्य उहाँका श्रीमानको मृत्यु भएको थियो र उक्त अवसरमा त्यो समयमै हामीले उक्त क्रिया खर्च उपलब्ध गराउन नसकेको हुँदा उहाँलाई आजको यस कार्यक्रममा क्रिया खर्च गराउनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र गरेको छ यो कार्यक्रमकै बीचमा उहाँलाई हस्तान्तरण गरिएको छ। प्रमुख अतिथि कार्यक्रमका प्रमुख अतिथि मान्य श्री लालबहादुर खड्काज्यू आफ्नो कार्यव्यस्तताले गर्दाखेरि हामीबाट बिदा हुने तर्खरमा हुनुहुन्छ। यसकारण संस्थाको तर्फबाट उहाँलाई यस कार्यक्रमको मायाको चिनो प्रदान गरिदिनु हुन संस्था अध्यक्ष आदरणीय श्री धर्मसिंह कुँवरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद प्रमुख अतिथिज्यू, हामीहरूबाट बिदा हुँदै हुनुहुन्छ। कृपया प्रवेशद्वारमा बाटो छोड। प्रमुख अतिथिज्यू हामीहरूबाट बिदा हुँदै हुनुहुन्छ। कृपया प्रवेशद्वारमा बाटो छोडिदिनु हुन अनुरोध गर्दछु र जोरदार तालीका साथ प्रमुख अतिथिज्यूलाई बिदाई गरिदिनु हुन अनुरोध गर्दछु। र यसपछि म कार्यक्रमलाई अगाडि बढाउने क्रममा
धन्यवाद सञ्चालक एवं साना किसान कृषि सहकारी संस्था लिमिटेड दैजीका उपाध्यक्षज्यू। सबैभन्दा पहिले पछाडि पछाडि रहनुभएका शेर आदरणीय शेर सदस्यज्यूहरू, हाम्रो आकर्षकको रूपमा रहनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिको बोल्ने र यहाँहरूले सुन्नै पर्ने कुराहरू अति महत्त्वपूर्ण कुराहरू रहेकोले यहाँहरूले चाहिँ हाजिरी सके पश्चात अगाडि आएर लाइनबद्ध र धैर्यताका साथ बसिदिनु हुनको लागि सम्पूर्ण शेर आदरणीय शेर सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दछु र समयलाई पनि हामी समयलाई ख्याल राखेर हामी अगाडि कार्यक्रम सञ्चालन गर्नेछौँ। र मैले यो साना किसान कृषि सहकारी संस्था लिमिटेड दैजीको आर्थिक वर्ष 77-78 को वार्षिक प्रगति प्रतिवेदन, आर्थिक प्रगति प्रतिवेदन यहाँहरूको हात हातमा पुगिसकेको छ। सारांशमा मात्र मैले चाहिँ यहाँ प्रस्तुत गर्ने अनुमति माग्छु। म्याडमहरू पछाडिपट्टि अहिले उभिन दिनुहोस्, प्लिज बसिदिनुहोस्। हामी आजलाई साना किसानलाई हामीले टाइम दिएका छौँ भने धैर्यका साथ यहाँहरूलाई घर पुग्ने समय पनि हामी छोड्नेछौँ। घर पुग्ने समय बाँकी राखेर हामीले यहाँहरूलाई पठाउनेछौँ र यहाँहरूले चाहिँ धैर्यताका साथ बसिदिनुहोस्। सम्पूर्ण शेर सदस्यलाई हार्दिक अनुरोध गर्दछौँ र स्वयंसेवक साथीहरूले उहाँहरूलाई चाहिँ नजिकबाट सहयोग गरिदिनुको पनि हार्दिक अनुरोध गर्दै आदरणीय 25औँ वार्षिक साधारण सभाका एवं रजत महोत्सवका आदरणीय अध्यक्ष एवं सभापतिज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा एकमुष्ट मैले हार्दिक हार्दिक कृतज्ञ जाहेर गर्दछु। र म धेरै कुरा सम्बोधनमा नलगाइकन एकैचोटि म प्रतिवेदनतिर प्रस्तुत गर्न अनुमति चाहन्छु। धेरै कुराहरू यहाँको किताबमा आइसकेको छ। नाफा नोक्सानलाई मात्र यहाँले प्रस्तुति र त्यसपछि 5 लाख र आर्थिक वर्ष 78-79 को मात्रै प्रस्तुत गर्न यहाँहरूबाट म अगाडि बढेँ। आम्दानी खर्चतर्फ तलब भत्तामा आर्थिक वर्ष 77-78 को तलबमा 17,92,172, भत्तामा 1,56,000, दसैँमा 1,47,181, सञ्चय कोषमा 1,47,813, बिदाको तलबमा 96,810, कर्मचारी पोसाक खर्चमा 60,000, बिदा कोष व्यवस्थामा 2,75,000, सञ्चालक समिति भत्तामा 3,24,000, सञ्चालक समितिको खाजा खर्चमा 2,82,000, उपसमिति खर्चमा 94,370, मसलन्दमा 90,420, दैनिक भ्रमण खर्चमा 79,625, अतिथि सत्कारमा 40,926, पत्र पत्रिकामा 25,325, भइपरि आउने खर्चमा 31,038, बिजुली बत्ती खर्चमा 45,381, टेलिफोन इन्टरनेट खर्चमा 37,925, लेखा परीक्षण खर्चमा 1,11,875, विविध खर्चमा 41,776, पेट्रोलमा 50,672, ऋणमा ब्याज खर्च 1,03,23,000, निश्चयमा ब्याज खर्च 38,71,000, कमिसन खर्चमा 1,370, ब्याज पुनर्संरचना खर्चमा 20,76,000, अन्तर्समूह खाजा खर्चमा 2,04,950, न्याग्नसलाई सेवा शुल्क खर्चमा 69,919, मसलन्द खर्चमा 35,280, खाताबन्दी खर्चमा 50,000, राजकट्टी खर्च 4,23,229, साधारण सभा खर्च 1,54,061, अनुदान खर्चमा 90,000, कम्प्युटर तथा मोटरसाइकल मर्मत खर्चमा 34,056, सदस्य उपकार खर्च 20,50,777, भवन निर्माण कोष व्यवस्थापन खर्च 10,25,388, सहकारी दिवस खर्च 4,955, प्रस्ताव लेखन खर्च 13,000, जोखिम व्यवस्था कोष खर्च 11,45,888, कर्मचारी योगदान कोष व्यवस्था कोष खर्च 8 लाख, प्रदेश तथा केन्द्रीय सङ्घमा नवीकरण खर्च 4,4530, लेखा परीक्षण भुक्तानीलाई दिनुपर्ने खर्च 1,20,000, बेदकोट नगर अस्पताल कोभिड नगर अस्पताललाई खर्च 1,68,000, विनियम संशोधन खर्च 3,250, दुग्ध सङ्कलन केन्द्र खर्च 11,500, तालिम तथा सामाजिक सामुदायिक कर खर्च 10,000, कोरोना सुरक्षण सम्बन्धी औषधि खर्च 35,936 गरेर 2,71,10,329 रुपियाँ खर्चतर्फ रहेको छ भने आम्दानीतर्फ 2 करोड ब्याजबाट आम्दानी 2,89,62,331, बचतबाट ब्याज आम्दानी 7,79,276, घरभाडाबाट आम्दानी 4,320, शुल्कबाट आम्दानी 1,07,500, बैङ्कबाट ब्याज अनुदान आम्दानी 90,000, ब्याज छुट आम्दानी 13,74,302, जोखिम कोष व्यवस्था कोष खर्च 8,78,987, मलखाद आम्दानी 96,950 र अन्य आम्दानी गरेर 6,42,635 गरेर कुल आम्दानी 3,29,26,301 गरेर कुल आम्दानी चाहिँ खर्च चाहिँ 2,71,10,000 गरेर 58,25,972 आम्दानी यो वर्ष आम्दानी रहेको बेहोरा अवगत गराउँछु। यसै गरेर संस्थाको 22 लाख सेयर पुँजी 77-78 को सेयर पुँजी 3,54,15,200, जगेडा कोष 2,62,41,988, जोखिम व्यवस्था कोष 34,75,906, निक्षेप कुल निक्षेप 6,51,95,285, साना किसान विकास लघुवित्त वित्तीय संस्थालाई तिर्नुपर्ने ऋण 11,43,99,000, कन्ट्रा ब्याज 21,90,586, भुक्तानी तिर्नुपर्ने हजार 9,28,935, खर्च हुनुपर्ने बाँकी अनुदान हिसाब 5,48,241 गरेर 24,83,95,159 को बासलात रहेको छ। यसै गरेर लगानीमा रहिरहेको 1,02,59,159, ऋण लगानी हिसाब 20,50,000, 20,50,77,578, स्थिर सम्पत्ति हिसाब 33,71,350, अन्य सम्पत्ति हिसाब 17,86,083, पेस्की तथा पाउनुपर्ने हिसाब 3,95,000 र संस्थाले निकालेको कन्ट्रा ब्याज 21,90,586 गरेर संस्थाको ब्यालेन्स सिट 24,83,95,159 रहेको छ। यसै गरेर आर्थिक वर्ष 78-79 को लागि प्रस्तावित कार्यक्रम पनि यसमा यहाँहरूसित पनि समावेश गरिएको छ। म पनि त्यसलाई पनि प्रस्तुति गर्न अनुमति मागे। आर्थिक वर्ष 78-79 को लागि समूह गठन गर्ने लक्ष्य 50वटा, सदस्य वृद्धि गर्ने 250 गरेर 1867 लक्ष्य सदस्य वृद्धि रहेको छ। यसै गरेर सेयर वृद्धि गर्ने 53,12,000 सेयरमा वृद्धि गर्ने अनि समूह बचतमा 85,32,000, अन्तर समूहमा 2,14,000, पशु बिमा 1,28,000, ग्राहक सुरक्षण कोषमा 1,22,21,000, कर्मचारी हित कोषमा 3,77,000 र अन्य बचत सङ्घ संस्था बचत 10 लाख गरेर आगामी वर्षको लागि 2,80,47,000 गरेर आन्तरिक स्रोतको पुँजी 14,90,93,000 पुर्याउने लक्ष्य चाहिँ प्रस्तावित गरिएको छ। यसै गरेर आर्थिक वर्ष 78-79 को लागि ऋण लगानी लक्ष्य ब्याङ्क स्रोतको ऋण 15 करोड 60 लाख, आन्तरिक स्रोतको 10 करोड गरेर 25 करोड 60 लाख ऋण लगानी लक्ष्य प्रस्ताव गरिएको छ भने असुलीतर्फ बैंक स्रोतको ऋण असुली 10 करोड 47 लाख 93 हजार, बैंक स्रोतको ऋण असुली आन्तरिक स्रोतको असुली 9 करोड 95 लाख 73 हजार गरेर 20 करोड 43 लाख 36 हजार ऋण असुली गर्ने प्रस्ताव गरिएको छ। यसै गरेर ब्याज असुली बैंक स्रोतको ऋणमा 1 करोड 66 लाख 6 हजार, आन्तरिक स्रोतकोमा 1 करोड 50 लाख 91 हजार गरेर यो आर्थिक वर्ष 79/78-79 को लागि 3 करोड 16 लाख 97 हजार ब्याज असुली गर्ने के अरे ब्याज असुली गर्ने लक्ष्य प्रस्ताव गरिएको छ। यसै गरी बैङ्कबाट ऋण माग्ने कुल 15 करोड र बैङ्कलाई ऋण फिर्ता गर्ने 9 करोड 53 लाख 78 हजार र बैङ्कको ऋणमा ब्याज खर्च 1 करोड 9 लाख गरेर यो वर्षलाई लक्ष्य राखिएको छ भने यो वर्षको खुद आम्दानी 3 करोड 58 लाख 32 हजार, खुद खर्च 2 करोड 78 लाख 56 हजार र यो वर्षको लागि प्रस्तावित खुद नाफा 79 लाख 76 हजार प्रस्ताव गरिएको छ। आम्दानी 77-78 को तलबमा 17,92,172, भत्तामा 1,56,000, दसैँमा 1,47,181, सञ्चय कोषमा 1,47,813, बिदाको तलबमा 96,810, कर्मचारी पोसाक खर्च। प्रस्तावित आम्दानी खर्चमा तलबमा 20,78,000, भत्तामा 1,80,000, दसैँमा 1,73,000, सञ्चय कोषमा 1,89,000, बिदाको तलबमा 1,75,000, कर्मचारी उपदान कोषमा 12,60,000, सञ्चालक समिति मासिक खाजामा 4,20,000, सञ्चालक समितिको बैठक खाजा खर्चमा 3,90,000, लेखा समिति उपसमिति खर्चमा 80,000, मसन्द खर्चमा 1,20,000, दैनिक भ्रमण भत्तामा 1,50,000, अतिथि सत्कारमा 55,000, पत्र पत्रिकामा 45,000, भइपरि अन्यमा 45,000, पेट्रोलमा 60,000, बिजुली बत्ती खर्चमा 50,000, टिकट तार खर्चमा 30,000, टेलिफोनमा 48,000, लेखा परीक्षण खर्चमा 1,50,000, विविध खर्च 45,000, कम्प्युटर तथा घर मर्मत 50,000, ऋणमा ब्याज खर्च 1 करोड 9 लाख, निश्चयमा ब्याज खर्च 45 लाख, व्यावसायिक योजना खर्च 43 लाख, दैविक रोग तथा अन्य खर्च 25,000, अन्तर्समूह खाजा खर्च 2,50,000, ब्याज पुनर्संरचना खर्च 5,50,000, म्याग्नसलाई सेवा शुल्क खर्च 70,000, खाताबन्दी खर्च 50,000, पोसाक खर्च 60,000, स्थायी सम्पत्तिमा हरास कट्टी खर्च 4,25,000, साधारण सभा खर्च 3,50,000, आर्थिक सहयोग तथा अनुसरण खर्च 25,000, भवन मर्मत खर्चमा भवन मर्मत कोष खर्चमा 10 लाख, सदस्य उपकार कोष खर्चमा 22 लाख, सहकारी दिवस खर्चमा 20,000, सामाजिक सामुदायिक कार्यक्रम खर्चमा 1,50,000, प्रस्ताव लेखन खर्चमा 25,000, ऋण जोखिम कोष खर्चमा 13 लाख, प्रदेश केन्द्रीय सङ्घ दर्ता खर्चमा 50,000, तालिम गोष्ठी कार्यक्रम तथा भ्रमण तथा सामाजिक अन्य कार्यक्रम खर्चमा सहकारी शिक्षा कार्यक्रम खर्चमा 70,000 गरेर यो वर्षको जम्मा खर्च बजेट 2 करोड 78 लाख 56 हजार छ भने आम्दानीतर्फ जम्मा आम्दानीतर्फमा ऋणबाट ब्याज आम्दानी 3 करोड 16 लाख 97 हजार, ऋणमा ब्याज आम्दानीमा 8 करोड 8 लाख 60 हजार, शुल्कबाट आम्दानी 2,50,000, शुल्कहरूबाट आम्दानी अन्य शुल्कबाट आम्दानी सेयर लाभांश 1,50,000, अनुदान तथा अन्य आम्दानी 1,75,000, बैङ्कको ब्याजमा छुट आम्दानी 14 लाख, अन्य मलखाद आम्दानी 1,50,000 र जोखिम कोष आम्दानी 10 लाख र अन्य विविध आम्दानी 1,50,000 गरेर आम्दानीतर्फको जम्मा बजेट 3 करोड 58 लाख 32 हजार र खर्चतर्फको जम्मा खर्च बजेट 2 करोड 78 लाख 56 हजार गरेर यो वर्षको लागि प्रस्तावित वर्षको लागि 79,76,000 खुद नाफा रहने लक्ष्य चाहिँ प्रस्ताव गरेको छ। र समयको पाबन्दीले गर्दाखेरि हामी चाहिँ अति र हामीले महत्त्वपूर्ण व्यक्तित्वहरूको कुराहरू हामीले सुन्नुपर्ने धेरै छ र हाम्रा कुराहरूमा पछि पनि हामी छलफल गर्ने गरेर यो मैले प्रस्तुत गर्ने प्रतिवेदन यहाँहरूको साथमा छ र मैले प्रस्तुत छोटकरीमा मात्र प्रस्तुत गरेर म बाँकी समय विशिष्ट अतिथिज्यूहरूलाई र अतिथिज्यूहरूलाई यो सम्पन्न गर्दै र यहाँहरूले धैर्य धारताको लागि पनि अनुरोध गर्दै यो छोटो प्रतिवेदन प्रस्तुति यहीँ पस्कँदै बिदा हुन्छु। धन्यवाद। जय सहकार।
धन्यवाद संस्थाका मुख्य प्रबन्धकज्यू। गत आर्थिक वर्षको आर्थिक विवरण सहितको आर्थिक प्रतिवेदन र नयाँ आर्थिक वर्षको लागि प्रस्तावित कार्यक्रम सहितको प्रतिवेदन यहाँ समक्ष प्रस्तुत गरेर जानुभएको छ। यसपछि हामी बन्द सत्रमा यसको बारेमा गहन छलफल गरेर यसलाई अनुमोदन गर्नेछौँ र यसपछि म संस्कृति झल्किने कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। राणा थारू समुदायको राणा समुदायको होली नृत्य प्रस्तुतिका लागि यहाँ स्थानीय कलाकार बहिनीहरू यहाँ उपस्थित भइसक्नु भएको छ।
अरे नया रे रंग नया है उमंग लाई खुशी सब संग है यारो लाई खुशी सब संग। अरे जुल मिल के हम होरी जो खेले झूमर हो है अंग अब के साल की माघी है नया रंग खुशी के संग है आई हो अब के साल की माघी है नया रंग खुशी के संग है आई। नया रे रंग नया है उमंग लाई खुशी सब संग है यारो लाई खुशी सब संग। अरे जुल मिल के हम होरी जो खेले झूमर हो है अंग अब के साल की माघी है नया रंग खुशी के संग है आई अब के साल की माघी है नया रंग खुशी के संग है आई। अरे राना थारू सब मिल के रे माघी उस मना में हो यारो माघी उस मना में। अरे गाँव ठाव से मेला के खुशी को बाहर झलका मैं अब के साल की माघी है नया रंग खुशी के संग है आई हो अब के साल की माघी है नया रंग खुशी के संग है आई। अरे राना थारू सब मिल के रे माघी उस मना में हो यारो माघी उस मना में। अरे गाँव ठाव से भेला हुई के खुशी को बाहर झलका मैं अब के साल की माघी है नया रंग खुशी के संग है आई हो अब के साल की माघी है नया रंग खुशी के संग है आई। अरे साल भर की माघी तिहार खुशी को आओ बाहर हो यार खुशी को आओ बाहर। अरे सब मिल के हम मनाम खुशी से हमारा माघी तिहार है अब के साल की माघी है नया रंग खुशी के संग है आई है अब के साल की माघी है नया रंग खुशी के संग है आई। अरे साल भर की माघी तिहार खुशी को आओ बाहर है यार खुशी को आओ बाहर। अरे सब मिल के हम मनाम खुशी से हमारा माघी तिहार है अब के साल की माघी है नया रंग खुशी के संग है आई है अब के साल की माघी है नया रंग खुशी के संग है आई। अरे पैड़ा मसरिया अंगिया घंगरिया है हमारो पहचान है यारो है हमारो पहचान। अरे भेषभूषा और चाल चलन सब अपनी संस्कृति बचा मैं अब के साल की माघी है नया रंग खुशी के संग है आई अब के साल की माघी है नया रंग खुशी के संग है आई। अरे पैड़ा मसरिया अंगिया घंगरिया है हमारो पहचान है यारा है हमारो पहचान। अरे भेषभूषा और चाल चलन सब अपनी संस्कृति बचा मैं अब के साल की माघी है नया रंग खुशी के संग है आई अब के साल की माघी है नया रंग खुशी के संग है आई अब के साल की माघी है नया रंग खुशी के संग है आई अब के साल की माघी है नया रंग खुशी के संग है आई।
जोरदार तालीका साथ राणा समुदायको होली कार्यक्रमको नृत्य प्रदर्शन गरेर जानुभएको कलाकारहरूको हौसला बढाइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। यसपछि म कार्यक्रममा विलम्ब नगरिकन समयले साह्रै अप्ठ्यारो पार्ने स्थिति सिर्जना भइसकेको छ। म यथाशीघ्र कार्यक्रम सञ्चालन गर्ने क्रममा सङ्घ संस्था सम्मान कार्यक्रमलाई म जोड्न चाहन्छु। यस साना किसान कृषि सहकारी संस्था लिमिटेड दैजीको विविध कार्यक्रमहरूमा हातेमालो गर्दै सङ्घ संस्थालाई यस सङ्घ संस्थाका तर्फबाट यस संस्थालाई टेवा पुर्याउने कार्य गरेका यस क्षेत्रका सङ्घ संस्थाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया हामी चाँडै नै कार्यक्रम समापन गर्ने तर्खरमा छौँ। यसपछि एकैछिन धैर्य धारण गरेर बसिदिन हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। सङ्घ संस्थालाई सम्मान गर्ने क्रममा सर्वप्रथम म शान्ति सामुदायिक वन उपभोक्ता समिति शान्तिपुरका अध्यक्षज्यूलाई म मञ्चको अगाडितिर उपस्थितिका लागि सादर निवेदन गर्दछु। त्यसै गरेर बैतोडा ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड वडा नम्बर 4 का अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूलाई म मञ्च अगाडि उपस्थितिका लागि निवेदन गर्दछु। बेदकोट ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड वडा नम्बर 3 जडेपानीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। लोकतान्त्रिक ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड बेदकोट नगरपालिका 2 जडेपानीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म सादर निवेदन गर्दछु। शिव शान्ति ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड बेनपा 4 पोलखरीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। आधुनिक कृषि सहकारी संस्था बेदकोट नगरपालिका 3 दैजीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म उपस्थितिका लागि सादर निवेदन गर्दछु। बरगढ कृषि सहकारी संस्था लिमिटेड दैजी 3 डङ्गौरा दैजीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई उपस्थितिका लागि सादर अनुरोध गर्दछु। श्री पिपल डाँडा कृषि सहकारी संस्था लिमिटेड बेदकोट नगरपालिका 5 का अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई उपस्थितिका लागि सादर निवेदन गर्दछु। प्रश्न बचत तथा ऋण सहकारी संस्था लिमिटेड बेदकोट नगरपालिका 3 का अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई उपस्थितिका लागि सादर निवेदन गर्दछु। आदरणीय मित्रहरू, अध्यक्षज्यूको उपस्थिति छैन भने अन्य कुनै पनि सञ्चालक समिति अथवा कार्य समिति सदस्यज्यूले यहाँ उपस्थित भएर यो प्रशंसा पत्रलाई ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। कृपया आफ्नो स्थानमा धैर्य धारण गरेर बसिदिनु हुन सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई सादर निवेदन गर्दछु। तपाईहरूले यसरी उठेर गइदियो भनेपछि कार्यक्रमलाई अन्तसम्म कसरी हामीले सफलतासम्म पुगाउने हो, यसका लागि एउटा जिम्मेवार शेयर सदस्यको नाताले अन्तर समूहका अध्यक्षज्यूहरू र त्यसै गरेर हाम्रा स्वयंसेवकको रूपमा रहनुभएका सम्पूर्ण मित्रहरू, यहाँहरूले चाहिने यहाँ उपस्थित हुनुभएका शेयर सदस्यलाई धैर्य धारण गरी बसिदिन हुनको लागि अनुरोध गरिदिन हुन म सादर निवेदन गर्दछु। सङ्घ संस्था बचत शान्ति सामुदायिक वनोपभोक्ता समिति बेदकोट नगरपालिका 3, बैतोडा ग्रामीण विद्युत सहकारी संस्था बेदकोट नगरपालिका 4, बेदकोट ग्रामीण विद्युत सहकारी संस्था बेनपा 3 जडेपानी, लोकतान्त्रिक ग्रामीण विद्युत सहकारी संस्था बेनपा 2 जडेपानी, बैतोडा ग्रामीण विद्युत सहकारी संस्थाका प्रबन्धकज्यू किरण बमज्यू कृपया यहाँ मञ्च अगाडि उपस्थितिका लागि सादर निवेदन गर्दछु। किरण बमज्यू। त्यसै गरेर शिव शान्ति ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड बेदकोट नगरपालिका 5 पोलखरी, आधुनिक कृषि सहकारी संस्था लिमिटेड बेदकोट नगरपालिका 2 3 दैजी, बडगर कृषि सहकारी संस्था लिमिटेड बेदकोट नगरपालिका 3 डङ्गौरा दैजी, पिपल डाँडा कृषि सहकारी संस्था लिमिटेड बेदकोट नगरपालिका 5 पोलखरी, प्रश्न बचत तथा ऋण सहकारी संस्था बेदकोट नगरपालिका 3 दैजी। प्रशंसा पत्र वितरणका लागि यस संस्था ज्यू, बैतडा ग्रामीण विद्युत सहकारी संस्थाका प्रबन्धकज्यू, कृपया प्रशंसा पत्र ग्रहण गरिदिनका लागि। ल, अनुपस्थित रहनुभएका सङ्घ संस्थाका सम्मान पत्र, प्रशंसा पत्रहरूलाई पछि ससम्मान उहाँहरूको कार्यालयमा पठाइने बेहोरा जानकारी गराउन चाहन्छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै छोटो रूपमा शुभकामना मन्तव्यका लागि म हरेक विभिन्न प्रकृतिका सङ्घ संस्थाको यहाँ उपस्थिति रहेको छ। म सामुदायिक वनका अध्यक्षज्यूहरूमध्येबाट आजको यस कार्यक्रममा शुभकामना मन्तव्यका लागि बैतडा सामुदायिक वन उपभोक्ता समूह बेदकोट नगरपालिका 4 का अध्यक्ष आदरणीय श्री तोयराज अवस्थीज्यूलाई हार्दिक निवेदन गर्दछु।
साना किसान कृषि सहकारी संस्था लिमिटेडको 25औं साधारण सभा तथा रजत जयन्ती समारोहका सभापतिज्यू, प्रमुख अतिथि सामाजिक मन्त्री लालबहादुर खड्काज्यू, बेदकोट नगरपालिकाका उपमेयर सुशीला सिंहज्यू, समान व्यक्ति, समान हैसियत र समान उद्देश्यका साथ अगाडि बढ्नको लागि सुरुवात गरिएको थियो। तर अहिले चाहिँ विभिन्न बैङ्कहरू, विभिन्न सहकारी संस्थाहरू मुनाफा रहित र सेवामूलकमा जानुपर्ने ठाउँमा मुनाफा कसरी कमाउनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, ब्याजमा जे उद्देश्यको लागि हो त्यो उद्देश्य पुरा नगरे पनि अर्को उद्देश्यमा पनि संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य लिएका छन्। तर साना किसान सहकारी संस्था त्यस्तो होइन। साना किसान सहकारी संस्था खास गरेर ठुला किसानभन्दा साना समूह, साना साना किसानहरूको हित हुनको लागि नेपाल सरकारले आफ्नै सुरुवात गरिसकेपछि पछि यसलाई सहकारीमा परिणत गरेपछि तपाईँहरूको अधिकार तपाईँहरू नै सञ्चालन गर्नुहोस् भन्ने हिसाबले हस्तान्तरण हुँदै गएर चाहिँ यो सहकारी संस्था पनि अगाडि बढेको हो। कुरा परिस्थिति के हो भने मान्छेहरूले जहिले पनि लक्ष्य भेदनमा जानुपर्छ भन्ने कुराहरू हो। एउटा उद्देश्यको लागि हामीले ऋण लिएका हुन्छौँ, तर त्यो ऋण चाहिँ अन्य क्षेत्रमा प्रवाह गर्छौँ। त्यसपछि हाम्रो आर्थिक वृद्धि कहिले पनि हुँदैन। हामी जो स्तरमा छौँ त्यही स्तरमा हामी रहिरहेका छौँ। खास गरेर के हो भने हामी गरिबीको रेखा मुनि छौँ। केही कुरा गर्दा विवाह गर्नु गर्दा पनि पशुपालनमा लिन्छौँ, अर्को कुरा गर्दाखेरि पनि बाख्रा पालनमा लिन्छौँ, घेरा खेतीमा लिन्छौँ, तर त्यो उद्देश्य पूर्ति नगरिकन अर्को क्षेत्रमा हामीले लगाएका हुन्छौँ। र खास गरेर साना किसानले जुन रजत जयन्तीमा चाहिँ एउटा यहाँ पुस्तक निकालेको छ, 8-10 पाना अरू खर्च गरिदिएर कम्तीमा 25 वर्ष स्थापना कालदेखि ती व्यक्तिहरू कति समूहमा थिए, कति समितिमा पदाधिकारी थिए भन्ने सम्म राखिदिएको भए हुन्थ्यो। तर 5 वर्षको मात्रै यहाँ अलिकति यो पुस्तकमा भेट्टाएँ मैले, किनभने कति मान्छेहरू यो संस्थालाई बनाएर मरिसकेका छन्, उनीहरूको पनि यसमा चाहिँ 25 वर्षको रजत जयन्तीमा आउनु पर्थ्यो। त्यो कुराहरू एउटा कुरा भयो। र खास गरेर एउटा म दुःख नमान्नु होला, साना किसान भनेर हामी अगाडि बढिरहेका छौँ, तर यसपालि चाहिँ धानमा यति क्षति भयो भनेर यो साना किसानमा एकजना साना समूहको एउटा पनि रेकर्ड कति धान क्षति भयो भन्ने रेकर्ड छ कि छैन, त्यो रेकर्ड साना समूहले राख्नु पर्थ्यो। अहिले कति चाहिँ जसले सिफारिस गरेका छन् उनीहरू चाहिँ पाउँदैछन्, जसले सिफारिस गरेन त्यो भने उनीहरूले पाइराखेका छैनन्। त्यस कारणले गर्दाखेरि साना किसानले पनि किसानको कति क्षति भयो भन्ने रेकर्ड राखेर यो संस्थाले किसानहरूको लागि राहतको लागि अगाडि सिफारिस गर्नुपर्ने परिस्थिति यहाँहरूसित अनुरोध गर्न चाहन्छु। र त्यसपछि रह्यो कुरा संस्था सञ्चालन गर्नको लागि यो सबै सहकारीको संस्था हो। यो संस्था उपस्थित गराउनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। जय सहकारी।
धन्यवाद बैतडा सामुदायिक वनका अध्यक्ष आदरणीय श्री तोयराज अवस्थीज्यू। यसपछि म छोटो शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। सहकारीका तर्फबाट विभिन्न सहकारीको प्रतिनिधित्व हुने गरेर छोटो शुभकामना मन्तव्यका लागि आधुनिक कृषि सहकारी संस्था लिमिटेड दैजीका अध्यक्ष आदरणीय श्री डमरराज जोशीज्यूलाई हार्दिक निवेदन गर्दछु।
धन्यवाद सञ्चालकज्यू। साना किसान कृषि सहकारी संस्था लीको 25औं वार्षिक साधारण सभा तथा रजत जयन्ती समारोहका आदरणीय सभाध्यक्षज्यू, समारोहका प्रमुख अतिथि समाज विकास मन्त्रीज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यस रजत जयन्ती उपस्थित हुनुभएका साना किसान सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यज्यू, म यहाँहरू सबैलाई सहकारी संस्थाहरूका तर्फबाट हाम्रो साना किसान सहकारी संस्थाको उत्तरोत्तर प्रगतिका लागि शुभकामना दिनका लागि आमन्त्रित गरिएकोमा यस संस्था परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अभिवादन गर्न चाहन्छु। जय सहकारी। आज हाम्रो यस साना किसान सहकारी संस्थाको स्थापना भएको 25 वर्ष भएको छ, तर साना किसान सहकारी विकास आयोजना 43 सालदेखि यस क्षेत्रमा लागू हुँदै यसले सेवा दिँदै आएको छ। जुन आफ्नो स्थापना कालमा नेपाल सरकारको कृषि विकास बैङ्क मार्फत रही यसले साना किसानहरूलाई ऋण बचत र साना व्यवसाय गर्न र कृषि व्यवसाय गर्न, सिँचाइ जस्ता कुराहरूमा सहयोग गर्नका लागि स्थापना गरिएको थियो र आज यो संस्थाको वृद्धि र विकास हुँदै जाँदा आज 1617 जना जति यसका सेयर सदस्यहरू हामी भएका छौँ। र सानो पुँजीबाट सहकारी रहँदा सानो पुँजीबाट सञ्चालन भएको यस सहकारी संस्थाले आफ्नो ब्यालेन्स सिटमा 24 करोडको आर्थिक कारोबार भएको कुरा यस साधारण सभा मार्फत हामी कहाँ जानकारी गराउनु भएको छ। र अझै यस संस्थाले अर्को वर्षको अनुमानित आय व्ययमा पनि थुप्रै लाख नाफा हुने अनुमान देखाएको छ। यसकारण यो संस्था अबका दिनमा फस्टाइरहेको छ, अगाडि बढिरहेको छ र सबै सेयर सदस्यहरूलाई यसले राहत दिनेछ भन्ने र सहयोग गर्नेछ भन्ने कुरामा पनि म विश्वस्त छु र हामी सबै विश्वस्त छौँ। यसकारण अब यस संस्थाले सेयर धनीलाई विशेष प्राथमिकता दिने कार्यक्रम सञ्चालन गरोस् र यहाँहरू सम्पूर्ण सेयर सदस्यहरू पनि बन्द सत्रमा बसेर यसका नीति र कार्यक्रमहरूलाई छलफल गरी पारित गर्नका लागि सहभागी हुनुहुनेछ र हामी सेयर सदस्यहरू सहभागी हुनेछौँ भन्ने कुरामा म विश्वस्त छु र अनुरोध पनि यहाँहरूसँग गर्न चाहन्छु। अब समय घर्किएको छ, सबैलाई घर जान हतारो भएको छ र शुभकामना दिने मञ्च आसीन व्यक्तित्वहरू पनि थुप्रै हुनुहुन्छ, तर डेस्कमा बस्नुभएका बाहेकका अरू सेयर सदस्यहरूज्यूहरू घरतिर लागिसक्नु भएका कारणले गर्दा म आफ्नो भनाइको अन्त गर्दै यस साना किसान सहकारी संस्था लिमिटेडको रजत जयन्तीको पावन अवसरमा यसको उन्नति र प्रगतिको असीम आशा र भरोसा गर्दै यो संस्थालाई अगाडि बढाउन यहाँहरू सबैको, हामी सबैको सक्रिय सहभागिता रहनेछ र यो दैजी क्षेत्रकै वा बेदकोट क्षेत्रकै अग्रणी संस्था भएका कारणले गर्दा सहकारीहरू सञ्जाल बनाएर सहकारीको नेतृत्व गरी सबै सहकारीहरूको सहभागितामा अनेक सेवामूलक, कृषिमूलक र अन्य व्यवसायमूलक कार्यक्रम सञ्चालन गर्नका लागि पनि यो साधारण सभाले आफ्ना नीति र कार्यक्रम तय गरी सबै सहकारीहरूका बीचमा सहकार्य गर्दै अगाडि बढ्नेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ पुरा गर्दछु। धन्यवाद। जय सहकारी।
हामीहरूमा बेदकोट नगरपालिका वार्ड नम्बर 3 का वार्ड सदस्य आदरणीय श्री देवमा बाब्लीजी हुनुहुन्छ। कृपया मञ्चमा अतिथिको रूपमा आसन गर्नका लागि सादर निवेदन गर्दछु। योभन्दा पूर्व पनि यहाँको नाम उद्घोष गरेको थिएँ, कृपया उहाँले सुन्नुभएको रहन्छ। यसका लागि म संस्थाको तर्फबाट क्षमा याचना गर्दै कृपया मञ्चमा उपस्थित भएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन आदरणीय देवमा बाब्लीज्यूलाई सादर निवेदन गर्दछु। पनि यो संस्थासँग निरन्तर जोडिनुभएका आदरणीय व्यक्तित्व, आदरणीय ज्येष्ठ नागरिकहरू हामीहरू समक्ष, हामी उहाँहरूलाई हामीहरू समक्ष हुनुहुन्छ। उहाँहरूलाई म कृपया नाम वाचन गर्न गइरहेको छु, कृपया अगाडि मञ्च अगाडि उपस्थित भइदिन हुन सादर निवेदन गर्दछु। अम्बी देवी विष्ट, बेदकोट नगरपालिका 3, शान्तिपुर, समूह नम्बर 106। त्यसै गरेर दशरथ भट्ट, बेदकोट नगरपालिका 4, बगुन, समूह नम्बर 61। त्यसै गरेर भुन्टी भण्डारी, बेदकोट नगरपालिका 1, चम्फापुर।
त्यसै गरेर शालिबान पातली बेदकोट नगरपालिका 3 समूह नम्बर 23। कृपया नाम वाचन गरेका ज्येष्ठ नागरिक महानुभावहरूले मञ्च अगाडि उपस्थित भइदिन हुन सादर अनुरोध गर्दछु। अम्बी देवी विष्ट, त्यसै गरी दशरथ भट्टज्यू, त्यसै गरी भुन्टी भण्डारीज्यू र त्यसै गरी शालिबान पातलीज्यू, कृपया तपाईहरू मञ्चको अगाडितिर एकैचोटि सम्पूर्ण महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम रहेकोले कृपया मञ्च अगाडितिर उपस्थित भइदिन हुन सादर अनुरोध गर्दछु।
पछि हामी खातामा यसो गरौँ।
सो सम्मान वितरणका लागि यस संस्थाका सल्लाहकार संयोजक एवं पूर्व गाविस अध्यक्ष आदरणीय श्री हिक्मत बहादुर सिंहज्यूलाई यो सम्मान र सम्मानपत्र दोसल्ला लगाई रु 5000 नगद सहित ज्येष्ठ नागरिक सम्मानका लागि म सादर निवेदन गर्दछु। यो कृषि सहकारी संस्थाले दैजी कञ्चनपुरमा विगत लामो समयदेखि आबद्ध भई विश्वास समर्पणको उच्च मूल्याङ्कन गर्दै तपाईँ बेदकोट नगरपालिका वार्ड नम्बर 3 शान्तिपुर निवासीलाई सञ्चालक समितिको निर्णय अनुसार 25औं वार्षिक साधारण सभा तथा रजत जयन्तीको अवसरमा ज्येष्ठ सेयर सदस्य सम्मान कार्यक्रम अन्तर्गत उच्च सम्मान प्रकट गर्दै रु 5000 नगदसहित यो सम्मान पत्र प्रदान गरिएको छ। पत्र र नगद घरमै उपलब्ध गराउने बेहोरा। अन्तर समूह अध्यक्षज्यूहरू, प्रथम अन्तर समूह अध्यक्षज्यूहरू, यो 25औं वार्षिक साधारण सभा तथा रजत जयन्ती भएका नाताले यस संस्थालाई स्थापना कालमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रथम अन्तर समूह अध्यक्षज्यू आदरणीय उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान पत्र र दोसल्ला वितरण गर्ने कार्यक्रम रहेको छ। कृपया श्री धनलाल डगौराज्यू, श्री चेतबहादुर साहुज्यू नगरपालिका 4 बैतडा, श्री जयलाल जोशी बेदकोट, श्री जयलाल जोशीज्यू बेदकोट नगरपालिका 3 भम्का, त्यसै गरी श्री उद्धव बहादुर बोहराज्यू बेदकोट नगरपालिका 1 हात्तीथला, श्री मदन राणाज्यू बेदकोट नगरपालिका 10 राणादैजी, श्री हर्कबहादुर सारूज्यू बेदकोट नगरपालिका 4 बगुन र त्यसै गरी मदन राणा बेदकोट नगरपालिका 10 राणादैजी, हर्कबहादुर सारू बेदकोट नगरपालिका 4 बगुन। यदि उहाँहरू अहिले उपस्थित हुनुहुन्न भने उहाँको परिवारको मान्छे अथवा उहाँको समूहको मान्छे अथवा उहाँको नजिकको मान्छे समेत उपस्थित भएर यो सम्मान पत्र ग्रहणका लागि म सादर अनुरोध गर्दछु। समूह सदस्य अथवा नजिकको छिमेकीले पनि यो ग्रहण गरेर लैजाइदिन हुन अनुरोध गर्दछु। सो वितरणका लागि चुरे जैविक मार्ग बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय श्री लोकबहादुर पातलीज्यूलाई सादर निवेदन गर्दछु। प्रथम अन्तर समूह अध्यक्षज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। यसपछिको कार्यक्रम सञ्चालनका लागि यस संस्थाका सञ्चालक समिति सदस्य आदरणीय श्री जयराज जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जयराज जोशीज्यू।
धन्यवाद उद्घोषक एवं यस संस्थाका उपाध्यक्षज्यू। र यसपछि प्रथम सल्लाहकार समिति, यस संस्थाका प्रथम सल्लाहकार समिति सदस्य श्री तारादत्त जोशीज्यू, बेदकोट नगरपालिका वार्ड नम्बर 2। त्यसैगरी धनबहादुर बोहरा, बेदकोट नगरपालिका वार्ड नम्बर 1, उहाँहरूले सम्मान गर्नका लागि उपस्थित भइदिनु। सल्लाहकार समिति सदस्यज्यूहरू मायाको चिन्ह ग्रहणका लागि तथा बेदकोट नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री गणेश बहादुर विकज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालक महोदय। साना किसान कृषि सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभाका अध्यक्ष, यस साना किसान सहकारीका अध्यक्ष धर्मसिंह कुँवरज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्री लालबहादुर खड्काज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो बेदकोट नगरपालिका उपमेयर सुशीला सिंहज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि प्रमुखज्यूहरू र साना किसान सहकारीमा जोडिनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 5 को तर्फबाट स्वीकारोस् नमस्कार। हामी कार्यक्रमको अन्तिमतिर गइरहेका छौँ र यो कार्यक्रम भनेको साना किसान सहकारीले चालु आर्थिक वर्षमा गर्ने क्रियाकलाप र आगामी आर्थिक वर्षमा गर्ने प्रस्तावित क्रियाकलापहरूको बारेमा छलफल, बहस र आफ्नो सेयर सदस्यहरूलाई जानकारी दिने कार्यक्रम हो। र यो कार्यक्रममा यसो हेर्दा हामी जाँत हेर्न आएका हौँ कि भन्ने जस्तो सन्देश दिएको छ र हामी यसो आयौँ, रमायौँ, नाचगान हेऱ्यौँ, घर गयौँ, यसले हुँदैन। यो साना किसान सहकारीमा आबद्ध भएका सेयर सदस्यहरूले आफूले लगानी लगाएको सेयर, बचत गरेको पुँजी कुन ठाउँमा कसरी खर्च भइरहेको छ र कहाँ कहाँ भइरहेको छ र साना किसान सहकारीले प्रगति कति गरिरहेको छ, यो कुरा जान्ने अधिकार सहकारीका सेयर सदस्यलाई हुने भएकोले सेयर सदस्यहरूले कार्यक्रमको अन्तिमसम्म र कार्यक्रम समापनसम्म बस्नुपर्छ र यो अलि मिलिरहेको अवस्था छैन र यसमा चाहिँ आगामी कार्यक्रमहरूमा सेयर सदस्यहरूले ध्यान दिनुपर्ने हुन्छ र हामी फेरि यस्तो कार्यक्रममा बस्दैनौँ र यसमा नबसिकन घर जाँदा बाटोमा चोक चोकमा साना किसानले केही गरेका छैन, कस्तो गरेका छैन, यस्तै यस्तै हो, हुने खानेहरूले खाए, जान्नेले खाए भन्ने किसिमको क्रिटिसाइज बाहेक अरू केही देखिँदैन। त्यसो भएको नाताले सम्पूर्ण सेयर सदस्यहरूले आगामी कार्यक्रममा अलि ध्यान दिएर सचेत भएर सचेतपूर्ण तरिकाले कार्यक्रममा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। र यो कुराहरू स्थानीय तह हाम्रो बेदकोट नगरपालिका र साना किसान सहकारीको साझेदारीमा विभिन्न किसिमका क्रियाकलापहरू भइरहेका छन् र हामीले यो सहकारीले दुध उद्योग सञ्चालन गर्दाखेरि बेदकोट नगरपालिकाको स्विट नेपालको साझेदारीमा यहाँ दुध सञ्चालन कार्यक्रममा पनि हाम्रो लागत सहभागी छ। विभिन्न कार्यक्रम कृषिमा, पशुमा, विभिन्न ठाउँमा बेदकोट नगरपालिकाले पनि साना किसानसँग साझेदारीमा कार्यक्रम अगाडि बढाइरहेको छ र हामी साना किसान भन्ने बित्तिकै कृषि, पशु विभिन्न किसिमको व्यवसायमा लाग्ने भएको नाताले बेदकोट नगरपालिकाको म आफै आर्थिक विकास समितिको संयोजक भएको कारणले र आर्थिक विकास समितिभित्र पशु र कृषिसँग सम्बन्धित कार्यक्रमहरू यो साना किसान सहकारीसँग जोडिएका सेयर सदस्यहरू पनि हाम्रो समूहमा, हाम्रो विभिन्न प्रोग्राममा र त्यहाँबाट दिने विभिन्न सुविधाहरूमा सम्बन्ध हुनुहुन्छ र हामीले गर्ने क्रियाकलापहरू आर्थिक रूपमा मजबुतीकरण कसरी गर्ने त, हामीले हाम्रो सेयर सदस्यहरूलाई आर्थिक मजबुतीकरण कसरी गर्ने, कुन ठाउँबाट लगानी लगाउँदा प्रतिफल बढी आउँछ र हाम्रो बजारमा कुन ठाउँको कुन चिजको माग छ, त्यो उत्पादनमा कसरी अगाडि बढ्ने भन्ने बहस छलफल साना किसान सहकारीले गर्नुपर्छ। र हामीले देख्यौँ आज यो सामुदायिक वनले यहाँ एउटा दुध उद्योगको लागि जमिन दिएको छ र दुध उद्योग बनिरहेको छ र बन्दैछ र यसले उत्पादन प्रक्रिया पनि अगाडि बढाएको छ। र हामीले विदेशी कम्पनीका कोकाकोलाहरू, फेन्टाहरू, पेप्सीहरू विभिन्न चिजहरू खाइरहेका छौँ र हामीले विदेशमा भ्रमण गरेका कतिपय विज्ञहरूबाट सुनेका छौँ र विभिन्न ठाउँमा सहकारी चलिरहेका छन्। विदेशमा पनि ती सहकारीले आफ्नै उत्पादन बजारमा लैजान्छ र हामी देखिरहेका छौँ विदेशबाट आएका उत्पादनहरू हामी गर्मीको बेलामा चिसो खानेको नाममा कोकाकोला खान्छौँ, त्यसले कति हानि पुर्याउँछ हामीले थाहा पाउनुपर्छ। र हाम्रो उत्पादन जो साना किसान सहकारीले आफै उत्पादन गरेको हाम्रो गाईको दुध, भैँसीको दुधबाट विभिन्न किसिमका परिकारहरू, लस्सीदेखि घिउसम्मका परिकारहरू हामी खाँदैनौँ र ती कोकाकोलाहरू खान्छौँ। र अब साना किसानले अगाडि सारेको जो दुधको विभिन्न किसिमका परिकारहरू बनाएर बजारमा लैजाने प्रक्रिया छ, यी बजारमा लगेका प्रक्रियाहरू गर्मीको महिनामा खाने चिजहरू र जाडो महिनामा खाने कुराहरू, यी विभिन्न तरिकाले प्रकारलाई उत्पादन गर्ने प्रक्रियामा साना किसानले अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ बजारमा लैजानको लागि सम्पूर्ण सेयर सदस्यहरूको उत्तिकै भूमिका हुन्छ। र हामीले कुनै बजार, कुनै सानो बजारमा कोकाकोला खानुभन्दा हाम्रो साना किसान उद्योगले उत्पादन गरेको लस्सी खाउँ न, मिठाई खाउँ, यो तरिकाले गयो भने हाम्रो यहाँको उत्पादन बजारमा बिक्री हुन्छ र हामीले हाम्रो सेयर बढ्छ, पुँजी बढ्छ र हामीले त्यसबाट लाभांश पाउँछौँ। हाम्रो उत्पादन नखाने, विदेशी कम्पनीका उत्पादन खाने, जसबाट हामीलाई फाइदा हुँदैन। र यो तरिकाले गयो भने हाम्रो साना किसान जुन तरिकाले द्रुत गतिमा विकास भइरहेको छ, योभन्दा अझ राम्रो तरिकाले अगाडि बढ्न सक्छ। र मैले आयोजक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कतै ब्याजको प्रक्रियामा अलि बढी छ कि साना किसानहरूलाई कहीँ सहज तरिकाले ब्याज लिँदा साना किसानहरूलाई चाहिँ अब पशुसँग सम्बन्धित, कृषिसँग सम्बन्धित लोन लिनेहरूलाई चाहिँ ब्याजको अलि बढिरहेको भन्ने कुरा पनि आइरहेछ। घटाउन त घटाएको छ, अलि अझै कम गर्न पाए मलाई लाग्छ साना किसानहरूले सुविधा सहज तरिकाले अगाडि बढ्न सक्नेछन्। र हाम्रो साना किसानले अहिलेसम्म गरेका क्रियाकलापमा नगरपालिका नजिकबाट निहालिरहेको छ, सहयोग पनि गरिरहेको छ, हातेमालो पनि गरिरहेको छ, साझेदारीमा कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यसै गरी साना किसान सहकारी दैजीले बेतकोट नगरपालिका विभिन्न वडाहरूसँग सहजीकरण गर्दै सहभागी गर्दै साझेदारीमा कार्यक्रम अगाडि बढाउँदै गयो भनेपछि मलाई लाग्छ सम्पूर्ण किसानहरूले उचित सुविधा पाउनेछन् र एउटा विकासको प्रक्रियामा अगाडि बढ्नेछ भन्ने कुरा राख्दै साना किसान सहकारीले आफ्नो वार्षिक साधारण सभा जो 25 वर्ष पुरा भएको छ यसमा बोलाएर हाम्रा कुराहरू राख्ने प्रक्रिया र यहाँ सम्मान गरेको कारण, सम्मान गरेको हुनाले यहाँलाई विशेष विशेष धन्यवाद दिँदै यो संस्थाको प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त, जय सहकारी।
सञ्चालकज्यू, मैले छोटो अब समयको पाबन्दीलाई राखेर फेरि सम्मानको कार्यक्रम जारी रहेको छ। यो सम्मान ग्रहण गरिदिनुको लागि म अहिले चाहिँ सम्मानकर्ताज्यूलाई अनुरोध गर्छु भने उता चाहिँ पछाडि बसिरहनुभएका शेर सदस्यज्यू, आदरणीय शेर सदस्यज्यूहरू अगाडि आएर बसिदिनु हार्दिक अनुरोध छ। अलग अलग तितर बितर हुनुभएको छ, प्लिज अगाडि आएर बसिदिनु हुन हार्दिक, रोडमा आएर नबसिदिनु हुन आग्रह गर्छु। र सम्मान कार्यक्रमको लागि लेखा समिति संयोजक डम्बरराज जोशी अगाडि आएर, डम्बरराज जोशी र यो प्रमाणपत्र प्रदान गर्नको लागि आजका विशिष्ट अतिथिको रूपमा रहनुभएका उपमेयर बेतकोट नगरपालिका उपमेयर आदरणीय म्याडम सुशीला सिंहलाई हार्दिक अनुरोध गर्छु। र यसपछि म सम्मान प्राप्त गर्नुहुने महानुभावहरूको नाम पनि यहाँ उच्चारण गर्दै जान्छु र यहाँहरूले पनि ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। डम्बरराज जोशी, दलबहादुर पातली ए संयोजक हुनुहुन्छ, पूर्व लेखा समिति संयोजक जयराज जोशी पूर्व लेखा समिति संयोजक, महानन्द जोशी पूर्व लेखा समिति सदस्य, स्वर्गीय जनकराज जोशी को घर परिवारबाट आउनुभएको छ, उहाँले पनि आएर ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तारा प्रसाद भट्ट पूर्व लेखा समिति सदस्य, दलबहादुर पातली शिक्षक छ उहाँ हुनुहुन्छ, ए र टी गरेका छौँ हामीले। दलबहादुर पातली पूर्व लेखा समिति सदस्य, डन्डीराज जोशी पूर्व लेखा समिति सदस्य, यसै गरी देवसिंह खडायत पूर्व लेखा समिति सदस्य, बेतकोट नगरपालिका वार्ड नम्बर 5, राकेश बहादुर चन्द बेतकोट 3 पूर्व लेखा समिति सदस्य, शान्ति अवस्थी पूर्व लेखा समिति सदस्य, तुलसी शर्मा पूर्व लेखा समिति सदस्य गरे ज्यूहरूले चाहिँ अगाडि आएर सम्मान प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु भने पछाडि बसिरहनुभएका शेर सदस्यहरूले अगाडि कुर्सी खाली छ, त्यहाँ आएर बसिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। आउनु नभए यहाँ उपस्थित नहुनुभएका पदाधिकारीज्यूहरूको हामी घरमै पठाउने व्यवस्था मिलाउनेछौँ। पछाडि बसिरहनुभएका शेर सदस्यहरूले अगाडि आएर खाली ठाउँमा आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। ताली बजाएर।
यसपछि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विशिष्ट अतिथिको रूपमा रहनुभएका आदरणीय नगर उपप्रमुख म्याडमलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्छु।
साना किसान कृषि सहकारी संस्था लिमिटेड दैजीको 25औं साधारण सभा तथा रजत जयन्ती समारोह कार्यक्रमका सभाध्यक्ष तथा यस संस्थाका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित बेदकोट नगरपालिकाका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू, निर्वाचित सदस्यज्यूहरू र विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका अध्यक्षज्यू, पूर्व साबिक दैजी गाविस अध्यक्षज्यूहरू लगायत उपस्थित मेरा आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र बेदकोट नगरपालिकाको तर्फबाट यहाँहरूमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज 25औं साधारण सभा मनाउँदै गर्दाखेरि यस साना किसान सहकारी संस्थाले विभिन्न उतार चढावहरू विभिन्न परिस्थितिमा यो साना किसान संस्थालाई यहाँसम्म पुग्दाखेरि विभिन्न किसिमका आरोह अवरोह र विभिन्न किसिमका चुनौतीहरू पार गर्दै यो स्थितिमा आइपुगेको छ। यसका निमित्त धेरै सेयर सदस्यहरू यहाँ हुनुहुन्छ, यो संस्थामा जोडिएका हुनुहुन्छ। धेरै जस्तो हाम्रा महिला दिदीबहिनीहरू सेयर सदस्य हुनुहुन्छ। मैले भन्नै पर्ने हुन्छ, महिला दिदीबहिनीहरू यो सेयर सदस्यसँग जोडिएको हुनुहुन्छ। यसमा जुन आर्थिक रूपमा आत्मनिर्भर गराउनका निमित्त पनि सहकारी र सहकार्यको एकदम सम्बन्ध जोडिएको छ। यसकारण कि महिला दिदीबहिनीहरू हिजोका दिनमा जो अलिकति पनि आफूलाई अप्ठ्यारो पर्दाखेरि अरूसँग हात फैलाउनु पर्ने र पैसा नभएका कारण कुनै काम गर्न पनि नसकिने त्यो अवस्था रहेको थियो। अहिले हामीले आफ्नो बचत गरेर यो साना किसान सहकारी संस्थामा आफूले बचत गरेको जुन पैसा छ त्यो पैसालाई हामीले कुनै उद्योग व्यापार व्यवसाय गर्नका निमित्त पनि यो साना किसान सहकारी संस्थाबाट सजिलैसँग यो यहाँबाट रकम लिएर यो सञ्चालन गरिरहेको अवस्था छ। र यसमा अहिले हामीले पनि देख्यौँ धेरै महिला दिदीबहिनीहरू कृषि व्यवसायमा जोडिनु भएको छ। ती महिला दिदीबहिनीहरू अहिले पुरस्कृत पनि हुनुभएको छ। यसका निमित्त म गर्व गर्न चाहन्छु। हाम्रा महिला दिदीबहिनीहरू जबसम्म आर्थिक रूपमा आत्मनिर्भर हुन सकिँदैन तबसम्म हाम्रो समस्या जहाँको त्यही हुन्छ। म विनम्र अनुरोध गर्न चाहन्छु, बेदकोट नगरपालिकामा पनि लघु उद्यम शाखा चाहिँ सञ्चालन भएको छ। सानो सानो उद्योगहरू सञ्चालन गरेर महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर गराउने बेदकोट नगरपालिकाको लक्ष्य रहेको छ। र यस मानेमा कि जो महिला दिदीबहिनीहरू वार्षिक रूपमा भनौँ न 44-45 हजार पनि जसले आम्दानी गर्न सक्नुहुन्न त्यस्ता महिला दिदीबहिनीहरूका निमित्त सिप सिकाएर सिप विकास गरेर हामीले उहाँहरूलाई आत्मनिर्भर गराउने हाम्रो उद्देश्य रहेको छ। त्यसकारण विभिन्न चरणमा हामीले सिप विकास तालिमहरू सञ्चालन गरेर उहाँहरूलाई विभिन्न ठाउँमा बेदकोट नगरपालिकाका विभिन्न ठाउँमा हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। ब्युटी पार्लर तालिम, सिलाइ कटाई तालिम, स्वेटर बुनाइ तालिम, त्यसरी चाहिँ उहाँहरूलाई तालिम दिएर मात्र छोड्ने होइन, उहाँहरूलाई दक्ष गराएर एकचोटि तालिम दियो, अर्कोचोटि तालिम दियो, अर्कोचोटि तालिम दियो, उहाँहरूलाई निरन्तर रूपमा अगाडि बढाइरहनका निमित्त हामीले यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र त्यस्तै गरेर अहिले कृषिसँग जोडिएका कारण बेदकोट नगरपालिकामा जुन कोरोनाको लहर महामारी फैलिसकेपछि जति यो क्षेत्रमा रहेका दाजुभाइहरू जुन विदेश पलायन हुनुभएको थियो उहाँहरू स्वदेशमा फर्किसकेपछि उहाँहरूलाई अब रोजगारी सिर्जना गर्नुपर्छ है। हामीले एउटा रोजगारी सिर्जना गर्नका निमित्त नगर सरकारले के गर्न सक्छ त भन्ने उद्देश्यले सानो रकममा एउटा संस्थासँग सहकार्य गरेर युएनडिपी र बेदकोट नगरपालिकाको साझेदारीमा कृषि उत्पादनमा जोड दिने, कृषि व्यवसायीकरण गर्ने र आर्थिकसँग जोड्ने, आत्मनिर्भर गराउने लक्ष्य उद्देश्यले हामीले चाहिँ दुईटा वडा एउटा उत्पादन पकेट क्षेत्र निर्धारण गरेर हामीले ती कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हाम्रो नगरपालिकामा 10वटा वडाहरू रहेका छन्। ती 10वटा वडाहरूमा 5 पकेट क्षेत्र हामीले निर्धारण गरेर कृषिलाई जोड दिएर हामीले त्यसमा पनि विशेष गरेर युवाहरूलाई परिचालित गरेर युवाहरूलाई तालिमहरू दिएर उहाँहरूलाई विभिन्न किसिमका बिउ बिजनहरू वितरण गरेर हामीले उहाँहरूलाई कृषि उत्पादनमा जोड दिने काम अगाडि बढाएका छौँ। र कृषि शाखा अन्तर्गत पनि बेदकोट नगरपालिकाले यहाँका किसानहरूलाई 50% बिउ पलमा अनुदान दिएर चाहिँ सहयोग गर्दै आइरहेको छ। त्यस्तै गरेर विभिन्न क्षेत्रमा, पशुको क्षेत्रमा पशु शाखा अन्तर्गत पशु व्यवसाय गर्ने किसानहरूका निमित्त पनि उहाँहरूका समस्याहरू समाधान गर्नका निमित्त आवश्यक सिप विकासका तालिमहरू र आय आर्जन गर्नका निमित्त त्यस्ता विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ। र बेला बेलामा हामीले यो पशु सेवा शिविरहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यहाँहरूमध्ये कोही त्यस्तो हुनुहुन्छ भने त्यसरी आफ्नो व्यवसायलाई अगाडि बढाउनु हुनेछ। मेरो विनम्र अनुरोध हो। यहाँ धेरै महिला दिदीबहिनीहरू उपस्थित हुनुभएको थियो र त्यो उपस्थित हुँदाखेरि मैले यहाँहरूसँग भन्ने मौका पाएन। मौका लास्ट लास्ट पाउँदाखेरि धेरै महिला दिदीबहिनीहरू गइसकेको हुनुहुन्छ। र विशेष गरेर मेरो अनुरोध के हो कि कुनै न कुनै व्यवसायसँग जोडिएर हामी चाहिँ आर्थिकसँग जोडिनुपर्छ भन्ने मेरो एउटा मात्र मान्यता छ। जबसम्म हामी आर्थिकसँग जोडिँदैनौँ तबसम्म हाम्रो समस्याहरू जहाँका त्यहीँ हुन्छन्। हामी सबैजना नेपाल सरकारको जागिरी नहुम्ला, तर पनि कुनै न कुनै व्यवसायहरू सिपहरू सिकेर हामी आर्थिकसँग जोडिन सक्छौँ, जसले गर्दा हामीले आफ्नो घर परिवारलाई सुन्दर गराउन सक्छौँ र आफ्नो घर परिवार सँगसँगै आफ्नो समाजलाई पनि सुन्दर गराउन सक्छौँ। हामीले आफ्नो छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा, राम्रो लालन पालन गर्न सक्छौँ। त्यो एउटा घरबाट नै एउटा समाज बन्ने हो, समाजबाट नै नगरपालिका बन्ने हो, नगरपालिका नैबाट नै एउटा समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना जुन नेपाल सरकारको रहेको छ, विशेष गरेर ती परिकल्पनाहरू पुरा हुन्छन् जस्तो मलाई लाग्छ। त्यसकारण हामी सबै महिला दिदीबहिनीहरू घरभित्रको कामबाट मात्र सीमित नभएर अब आय आर्जनसँग जोडिने कामहरूमा पनि हामी जोडिनुपर्छ जस्तो मलाई लाग्छ। बेदकोट नगरपालिकामा महिला शाखा रहेको छ। ती महिला शाखा अन्तर्गत पनि महिलाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू बेला बेलामा महिलाहरूको समितिहरू गठन गरेर महिला ती समितिभित्र रहेका महिला दिदीबहिनीहरूका निमित्त उहाँहरूको आवश्यकता अनुसार, इच्छा र चाहना अनुसार हामीले ती सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई सिप विकास गर्न खोजिरहेका छौँ र गरिरहेका पनि छौँ। र कति चाहिँ व्यवसायमा जोडिनु भएको छ भन्ने प्रश्न यहाँ उठ्छ। हामी सिप सिक्छौँ, विभिन्न किसिमका सिपहरू सिक्छौँ, कुनै सिप पनि अपुरो पूर्ण रूपले हामीले सिकेका हुँदैनौँ। पूर्ण रूपले सिकेर एउटा सिप सिकेर त्यसैलाई नै व्यवसायीकरण गर्नुपर्छ, त्यसैलाई नै बढावा दिएर आफू चाहिँ आर्थिकसँग जोडिनुपर्छ जस्तो मलाई लाग्छ। आज यो जुन यो समारोह हुँदै गर्दाखेरि भन्ने मन धेरै थियो, यहाँसँग बोल्ने मन धेरै थियो, तर पनि तपाईँहरूको नजिकै छु म। तपाईँहरूको आवश्यकता, समस्या र तपाईँहरूको अमूल्य सल्लाह सुझावको मलाई खाँचो छ। तपाईँहरूले गर्दा नै हामी जनप्रतिनिधि अगाडि बढ्ने हो, एक्लै हामी कोही पनि अगाडि बढ्छौँ भनेर बढिने कुरा हुँदैन। त्यसकारण तपाईँहरूको अमूल्य सल्लाह सुझावको मलाई खाँचो छ। यहाँहरूको सधैँभरि म जुन यहाँहरूले यो पदमा मलाई पुर्याउनु भएको छ त्यो पदका निमित्त सधैँ यहाँहरूको सेवक भएर म रहनेछु। र हाम्रो यो दैजीमा रहेको छ त्यो संस्थाका निमित्त पनि बेदकोट नगरपालिकाले 15 लाख रुपियाँ सहयोग गरेको छ र युएनडिपी र बेदकोट नगरपालिकाको साझेदारीमा यहाँ चाहिने यी सामग्रीहरू जो रहेको छ, मेसिनरी सामग्रीहरू पनि हामीले बेला बेलामा सहयोग गर्दै आइरहेका छौँ र बिउ मल पनि यो साना किसान सहकारी संस्थाले हाम्रा किसानहरूलाई सहयोग गर्दै आइराख्नु भएको छ। हिजोका दिनमा यो साना किसान सहकारी संस्था सानो सेयर सदस्यको रूपमा रहेको थियो भने आज यति धेरै सेयर सदस्यको रूपमा यो साना किसान सहकारी संस्था रहेको छ। यो साना किसान सहकारी संस्थालाई यहाँसम्म पुर्याउनका निमित्त हाम्रा सेयर सदस्यज्यूहरूको अमूल्य भूमिका रहेको छ, यहाँहरूको सहयोग रहेको छ। यहाँको सहयोगले नै यो सहकारी संस्था यहाँसम्म पुगेको छ। यो सहयोग पुर्याउनका निमित्त यहाँहरूको ठुलो योगदान पनि रहेको छ। यहाँका व्यवस्थापन समितिका अध्यक्षज्यूको भूमिका रहेको छ, यहाँका कर्मचारीहरूको रहेको छ र यहाँका किसान दाजुभाइहरूको रहेको छ। यो साना किसान सहकारी संस्था एउटा संस्थाको मात्र नभएर यहाँहरूको आफ्नो संस्था हो। यो संस्थालाई अझै बढाउनका निमित्त यहाँहरूले मेहनत गर्नुहुनेछ, परिश्रम गर्नुहुनेछ, यहाँबाट लगेको ऋणको सही सदुपयोग गर्नुहुनेछ र यो ऋणबाट बढीभन्दा बढी आम्दानी गर्नुहुनेछ। अनि मात्र यहाँहरूको विकास हुन्छ भने अनि मात्र यो संस्थाको पनि विकास हुन्छ, यो संस्थाको विकास देखिन्छ भन्ने मैले पूर्ण आशा र विश्वास पनि लिएको छु। आगामी दिनहरूमा यहाँहरूको जुन उद्देश्य छ त्यो उद्देश्य अझै राम्रो होस्, मेरो शुभकामना छ। यो संस्था अझै राम्रो भएको देख्न पाऊँ, मेरो शुभकामना छ। यो समयमा मलाई बोलाएर यहाँहरूसँग भेटघाट गर्ने अवसर प्रदान गरिदिनु भएकोमा म यो संस्थाप्रति आभारी छु, यो संस्थाप्रति धन्यवाद दिन चाहन्छु र समयको ख्याल गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। यहाँहरूसँग म सधैँ सँगै छु। यहाँहरूका आवश्यकता समस्याहरू छन् भने कृपया मलाई भन्नुहोला र यहाँहरूको अमूल्य सल्लाह सुझावको पनि मलाई खाँचो छ। आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने पनि त्यो सुझाव पाउनका निमित्त पनि म यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बेदकोट नगरपालिकाका उपनगर प्रमुखज्यू, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइका लागि उहाँले धेरै नै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म पुनः यहाँहरूको माझमा आएको छु एकचोटि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी थोरै उपस्थित छौँ यहाँ, धेरैजना शेयर सदस्यहरू सुरुमा थियौँ तर बिस्तार बिस्तार घट्दै अहिले जो हामी छौँ वास्तवमै हामी सहकार्य गर्ने, सहकारीलाई बुझ्ने र सहकारीको उन्नति चाहने हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौँ। म यहाँहरूको यो धैर्य धारणको लागि एकदम सम्मान व्यक्त गर्दै म सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। एउटा बाँझले 5 किलोमिटर टाढाबाट आफ्नो शिकारलाई देख्छ अरे। 5 किलोमिटर टाढा हुँदाखेरि आफ्नो शिकार कहाँ छ भनेर देख्न सक्ने बाँझबाट हामीले सिक्नुपर्ने कि हामीसँग एउटा भिजन हुनुपर्छ, एउटा लक्ष्य हुनुपर्छ। त्यो 5 वर्षपछि अथवा 10 वर्षपछि कहाँ पुग्ने, के पुग्ने र आज हामी 25औँ वर्षमा छौँ र 25 वर्षमा पुग्न सक्ने जुन लक्ष्य थियो, जुन भिजन थियो, त्यो भिजन देख्नुहुने तत्कालीन हाम्रा आदरणीय महानुभावहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ, जसले उहाँहरूको अथक प्रयासले यो साना किसान कृषि सहकारी संस्था लिमिटेडको स्थापना भएर आज हामी 25औँ वार्षिक उत्सवलाई मनाउन गइरहेका छौँ र हामी रजत जयन्तीलाई मनाउन पाइरहेका छौँ। म विलम्ब नगरिकन संस्थापक सञ्चालक समिति यो संस्थालाई जन्माउने, जिम्मेवारी लिएर अगाडि बढाउने संस्थापक सञ्चालक समितिका पदाधिकारीहरूलाई सम्मानका लागि यहाँ आमन्त्रण गर्न चाहन्छु। सम्मान ग्रहण गरिदिनु हुन र संस्थापक अध्यक्षमा श्री धनबहादुर पातलीज्यू, जो वर्तमान पनि अहिले सञ्चालक हुनुहुन्छ, उहाँको ठुलो योगदान रहेको छ। उहाँलाई ससम्मान यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी उपाध्यक्षमा श्री गौरी सिंह बोहराज्यू, बेदकोट नगरपालिका 5 पोलखरी, कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला। यसै गरी कोषाध्यक्षमा स्वर्गीय श्री गाजुराम राणाज्यू, बेदकोट 3 सामादैजी, उहाँको घर परिवारको कुनै सदस्य आएर ग्रहण गरिदिनु होला। यसै गरी स्वर्गीय श्री पदमबहादुर चन्दज्यू, बेदकोट 4 बैतडा, उहाँको घर परिवारलाई यो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी स्वर्गीय श्री गङ्गादत्त भट्ट सदस्य हुनुहुन्छ बेदकोट 4 बगुनका, उहाँको घर परिवारको सदस्यलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी संस्थापक सदस्यमा श्री हिरादेवी अवस्थीज्यू, श्री पदमबहादुर बोहराज्यू, श्री भरतबहादुर राणाज्यू, श्री डम्बर सिंह विष्टज्यू, श्री आशराम राणाज्यू र श्री टिकादेवी भण्डारीज्यू, उहाँ सदस्यहरूलाई म चाँडोभन्दा चाँडो यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो सम्मानपत्र प्रदान गरिदिनु हुन बेदकोट नगरपालिका वार्ड नम्बरका कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिहरू श्रद्धेय श्री शेरबहादुर राणाज्यू, देउमा बाब्लेज्यू र पल्टु डङ्गराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शेरबहादुर राणाज्यू, देउमा बाब्लेज्यू र पल्टु डङ्गराज्यू गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरूमध्ये केही स्वर्गीय भइसक्नु भएको छ। यसै गरी त्यसपछि हामी पूर्व सञ्चालक समिति संस्थापक सञ्चालक समितिका पदाधिकारीज्यू र सदस्यज्यूहरू, यहाँहरूको योगदानले यो संस्था आजसम्म यहाँसम्म पुगेको। त्यसै गरी यो सम्मान पूर्व सञ्चालकज्यूलाई सम्मान बेदकोट नगरपालिकाका नगर प्रमुख सुशीला सिंहज्यूलाई यो सम्मान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजेन्द्र जोशी बेदकोट 10 राणादैजी, स्वर्गीय श्री तिलानन्द भण्डारी बेदकोट 3 शान्तिपुर, श्री उषादेवी गाहामगर बेदकोट 4 बगुन, स्वर्गीय श्री शोभान सिंह बोहरा बेदकोट 1 हात्तीथला, स्वर्गीय श्री चन्द्रदेव जोशी बेदकोट 1 चम्पापुर, गोपाल भट्ट बेदकोट 4 बगुन, दशरथ भट्ट बेदकोट 4 बगुन, कृपा बैतडा, ध्रुव सिंह राणा बेदकोट 10। धेरै बधाई। पूर्व सञ्चालक समितिज्यूलाई सम्मानित गर्दै बेदकोट नगरपालिकाका नगर उपप्रमुख। धेरै धेरै धन्यवाद छ उहाँलाई आजको दिनमा आफ्नो अमूल्य समयलाई। श्री नरबहादुर सिंहज्यू बेदकोट 2 जडेपानी, श्री कर्णबहादुर धानुक बेदकोट 4 बैतडा, स्वर्गीय श्री हरित भट्ट बेदकोट 4 बगुन, श्री विजयराज पन्त बेदकोट 5 पोलखरी, स्वर्गीय श्री हरिकृष्ण राणा बेदकोट 10 राणादैजी, श्री भृकुटी देवी जोशी बेदकोट 3 शान्तिपुर, श्री दुर्गादेवी शर्मा बेदकोट 3 शान्तिपुर, श्री देवराज भट्ट बेदकोट 1 चम्पापुर, श्री रामचन्द्र जोशी बेदकोट 10 राणादैजी, स्वर्गीय श्री तिलानन्द भण्डारी बेदकोट 3 शान्तिपुर, श्री उषादेवी गामगर बेदकोट 4 बगुन, स्वर्गीय श्री शोभान सिंह बोहरा बेदकोट 1 हात्तीथला, स्वर्गीय श्री चन्द्रदेव जोशी बेदकोट 1 चम्पापुर, गोपाल भट्ट बेदकोट 4 बगुन, दशरथ भट्ट बेदकोट 4 बगुन, कृपाराम राणा बेदकोट 2 जडेपानी, चक्रबहादुर पाण्डे बेदकोट 1 चम्पापुर, माधवी चन्द बेदकोट 4 बैतडा, ध्रुव सिंह राणा बेदकोट 10 राणादैजी र श्री हंसराज शर्मा बेदकोट 3 शान्तिपुर। उहाँको घर परिवारको कुनै सदस्य हुनुहुन्छ भने यहाँहरू सम्मान पत्र ग्रहण गरिदिनु होला। धेरै धेरै बधाई। मायाको चिन्ह ग्रहण गरिदिनु हुन शेरबहादुर राणाज्यू, बेदकोट नगरपालिका वार्ड नम्बर 3 का जनप्रतिनिधि, यसै गरी देउमा बाबलीज्यू, पल्टु डङ्गराज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यो चिन्ह प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन सुदूरपश्चिम नमुना बहुउद्देश्यीय सहकारी संस्था बैतडाका अध्यक्ष श्री नरेन्द्र बालचन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन शान्ति सामुदायिक वन उपभोक्ता समिति शान्तिपुरका अध्यक्ष श्री ईश्वरी भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आधुनिक कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष डम्बरराज जोशी सरलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन पूर्व गाविस अध्यक्ष स्वर्गीय श्री हिक्मत बहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन साना किसान वित्तीय लघु साना किसान विकास लघु वित्तीय संस्था अत्तरिया कैलालीका इलाका प्रबन्धक स्वर्गीय श्री रामजनक चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन। यसै गरी अध्यक्षजी।
रामचन्द्र चौधरीजीलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु। यो आजको यस समारोहलाई समापन गरिदिन हुन यस साना किसान कृषि सहकारी संस्था लिमिटेड दैजीका अध्यक्ष एवं यस समारोहका अध्यक्ष श्री धर्मसिंह कुँवरज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। नमस्कार, जय सहकारी।
धन्यवाद सञ्चालक सर। आदरणीय 25औं वार्षिक साधारण सभा उद्घाटन समारोह तथा रजत जयन्ती महोत्सवको पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यू लगायत यहाँ सम्पूर्ण शेयर सदस्य, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वार्ड अध्यक्ष, वार्ड प्रतिनिधिहरू र यो समय एकदम छोटो रहेको छ र यहाँ आजका हाम्रा विशिष्ट अतिथि एवं र हाम्रा पाल्नु भएको थियो र त्यत्रो समय खर्च गरेर र यस्तो आफ्ना तमाम काम स्थगित गरेर उहाँ 5 3 कुरा सुन्न पाएनौँ र उहाँका मुखारबिन्दुबाट जुन सहकारीका भावनाहरू हुन् ती सुन्न पाएनौँ। किन पाएनौँ भने हामीसँग र मेरो व्यक्तिगत अनुरोधमा र संस्थागत अनुरोधमा उहाँ यहाँ पाल्नुभएका थिए, तर पनि हामीले उहाँको कुरा सुन्न पाएनौँ र उहाँका मुखारबिन्दुबाट जुन सहकारीका भावनाहरू हुन् ती सुन्न पाएनौँ। किन पाएनौँ भने हामीसँग हाम्रा शेयर सदस्यहरू यहाँ बस्ने कुराहरू गरेनन् र यहाँ बिना मान्छेका कुर्सी यहाँ रहे। मैले बारम्बार यहाँको माझमा भन्ने गरेको थिएँ, जब हामी आफ्नो सम्पत्तिको खोजी गर्दैनौँ भने अरूको सम्पत्तिको खोजी कसरी हुन्छ त? त्यसो भएको हुँदा आज हामीले ती महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण भनाइहरू एउटा महत्त्वपूर्ण व्यक्तिबाट हामीले सुन्न पाएका छैनौँ। यस्ता कुराहरूमा हामी शेयर सदस्यहरू यदि कमजोर भयौँ, हामी सञ्चालक यदि कमजोर भयौँ, हामी संस्थाकामा आबद्ध भएका जति पनि हामी व्यक्ति हौँ, हाम्रो चाहिँ ठुलो कमजोरी रहेको छ। यो कमजोरीलाई मैले स्वीकार्दै र यहाँ आइदिनु भयो र यहाँ सबै व्यक्तित्वहरू उपस्थित महानुभावहरू सम्पूर्णमा पुनः हार्दिक धन्यवाद दिँदै र यो उत्तरोत्तर यहाँको सबैको उत्तरोत्तर प्रगति होस् र यो हामी लागिरहेका जो अभियन्ताको रूपमा हामी लागेका छौँ, सहकारी अभियन्ता, सामाजिक अभियन्ताको रूपमा लागेका छौँ, हामी सबैले यी कुराहरूमा हरेक कार्यक्रममा समयलाई ध्यान दिनुपर्ने अति जरुरी रहेको छ भन्ने कुरा म राख्दै आजको यो 25औं वार्षिक साधारण सभा तथा रजत जयन्ती समारोह यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
नेपाली हुँ नेपाली भई सदा सदा रहूं, नेपालमै फलौँ फुलौँ, नेपालमै झरौँ। नेपाली हुँ नेपाली भई सदा सदा रहूं, नेपालमै फलौँ फुलौँ, नेपालमै झरौँ। नेपाली हुँ नेपाली भई। मेरा हर कोसिस र हर पौरख नेपालमै लागोस्, पसिना रगतका हर थोपा नेपालमै बगोस्, नेपालमै बगोस्। मेरा हर कोसिस र हर पौरख नेपालमै लागोस्, पसिना रगतका हर थोपा नेपाली हुँ नेपाली भई।